म यसो सम्झिन्छु, वास्तवमा हो पनि मेयर साहबले भनेको कुरालाई मनन गर्दाखेरि जस्तो लाग्छ क्या।
हजुर।
अनि त्यो भएर मैले त्यहाँ पोहोर रोपेँ, 3-4 महिना खान पुग्यो क्या। अब यसपालि मेयर साहबले एउटा कपास खेती फ्याक्ट्रीको लागि चाहिँ गर्नुपर्छ भन्नुभएको छ, त्यो चाहिँ अलिकति भिरालो जग्गा पनि हुन्छ भन्ने लागेको छ मलाई।
हजुर। अँ
त्यसले त्यो प्रडक्ट गर्न सकेर नगदे बालीमा त्यसलाई परिवर्तन गर्न सक्यो भने एउटा कुरा। अर्को चाहिँ अब कुलोहरू, जस्तो कुलोहरूमा तत्त्वदान गर्नुपर्ने हुन्छ, पाइपहरू दिनुपर्ने हुन्छ, त्यस्तो कुराहरूमा प्रवर्धन गर्यो भने र अब यो गर्नेलाई चाहिँ अलिकति प्रोत्साहन पनि गर्नुपर्छ मलाई लाग्छ क्या, बजेटसहितको अङ्कसहितको त्यो पनि।
भनेपछि हाँसी हाँसी आज बैठक हुन्छ।
आज हुन्छ, आज त यसो आर्थिक सहयोग दिनको लागि कार्यपालिका राख्नको लागि राखेको मात्रै हो आज।
अनि नगरसभाको लागि।
त्यति हो आज।
ए ल खुसी।
हामी त गोरु कुदाएर
गुड टु
गोरु त तपाईँको कोसको चाहिँ छिटो कुद्ने।
छिटो कुद्ने
उहाँ चाहिँ आँखा देखाएको अरू आँखा देखाएको हो, तर मान्छे कुरा बुझेन नि, कतिले के भन्छ कतिले के भन्छ।
हो। तर तपाईँले पनि खेती चाहिँ छोडिहाल्नु भएको छैन।
छैन, खेती गरिरहेको छौँ हामी।
गोरु माटो।
होइन, 15 वर्ष विदेश बसेर पनि अब केही गर्न सकेन, लास्टमा आएर यही खेतीपाती गर्नु पर्यो। अब यो चाहिँ लजाउनु हुँदैन, काम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, काम नगरिकन खानु पाइँदैन रहेछ जहाँ गए पनि।
आजको श्रमदान चाहिँ यतातिर अब पेटको लागि गर्नुपर्ने भयो यहाँ ससुरालीतिर।
वास्तवमै हो है, श्रमदाताहरूलाई लिएर। ए ससुराली तपाईँको?
हजुर, ससुराली नि मेरो।
ल अहिले म धरानको वडा नम्बर 4मा खैरेनी टारमा आइपुगेको छु र यहाँ चाहिँ आज सामूहिक रूपमा रोपाइँ कार्यक्रम चलिरहेको छ। वडा नम्बर 4को वडा अध्यक्षज्यू धनबहादुर राई पनि हुनुहुन्छ। यहाँ ट्र्याक्टरले जोत्दैछ, मेसिन छ, त्यसै गरी मानिस रोपाहाहरू पनि हुनुहुन्छ। हाम्रो कृषि प्रधान देश, तर पछिल्लो समय जग्गा कारोबार, प्लटिङ लगायतको कुराले गर्दाखेरि हाम्रो खेतीयोग्य जमिनहरू बाँझो रहने घडेरीमा परिणत भएको छ। वास्तवमा उत्पादन नगरिकन हामीले होइन आफ्नो देशलाई आत्मनिर्भर पनि बनाउन सक्दैनौँ र सबै खानेकुराहरू हामीले चाहिँ विदेशबाट आयात गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि हाम्रो मुलुक आत्मनिर्भर पनि बन्न सकिरहेको छैन। वास्तवमा खेतीलाई, उत्पादनलाई, किसानीलाई, कृषि क्षेत्रलाई पनि प्राथमिकता दिनुपर्छ। अहिले वडा नम्बर 4मा छु म। खेतीयोग्य जमिन, कृषियोग्य जमिन भएको एउटा वडा धरानको 4, 5, 6 र वडा नम्बर 20 हो। वडा नम्बर 4को वडा अध्यक्ष धनबहादुर दाई पर यहाँ दरा मिलाउँदै हुनुहुन्छ। उहाँ पनि एकदमै सादगी भन्छ नि, सादा जीवनको पालना गरिराख्नु भएको छ र यहाँ जनतासँगै आज रोपाइँमा हुनुहुन्छ उहाँ। हजुर।
अब अस्ति धान 5मा खैरेनीमा गऱ्यौँ, यो चाहिँ खैरेनी टार हो।
ए हजुर।
अनि यहाँ चाहिँ अब उहाँहरूले गरिरहँदाखेरि अब जनप्रतिनिधि समेत आउँदाखेरि चाहिँ एउटा एक खालको हौसला मिल्छ भन्ने छ।
हजुर।
अर्को एउटा स्वार्थ पनि छ मेरो, फेरि उहाँले बिउ राखिदिनु भएको छ, अनि उठेर बिउ तल लगेर रोप्ने भनेर नि, अनि तल लगेर रोप्ने, मैले बिउ राखेको छुइनँ।
हजुर। ए
अब मेयर साहबले फेरि उत्पादनसँग जोडिनुपर्छ भन्नुहुन्छ, अनि हिलोमा पनि जोतिनुपर्छ भन्नुहुन्छ नि त।
हजुर।
त्यो हिसाबले गर्दा मैले पोहोरदेखि सुरु गरेको छु मेयर साहबको भनाइहरू सुनेर, उहाँबाट प्रेरित भएर।
ए
अनि नौदा प्रारको साल चाहिँ मैले रोपेको थिइनँ धान।
ए खेती आफै पनि गर्दै हुनुहुन्छ?
अहिले नि आफै पनि एक दुई खोक्टामा चाहिँ धान रोप्ने भनेर लागेको छु।
हजुर।
अनि यसो मेयर साहबले भनेको कुरा मनन गर्दा हो पनि वास्तवमा, तपाईँ पनि नगर्ने म पनि नगर्ने, कसैले पनि उत्पादन नगरेदेखि के कसले गरेको खाने भन्ने हिसाबले पनि हो।
हो हो।
र आफू यहाँ स्वयं उपस्थिति हुँदाखेरि चाहिँ उहाँहरूलाई कस्तो भने एउटा हौसला पनि त मिल्छ नि त भन्ने लागेर।
हो हो।
अनि तपाईँहरूलाई पनि अस्ति म खैरेनी गएको, तपाईँहरू गुनासो गर्नुभयो, मलाई भन्नु भएन भन्नुभयो, आज चाहिँ लु यहाँ गरौँ न त आउनुहोस् है भनेर सूचना प्रवाह गरेँ थिएँ।
हजुर
तपाईँहरू आउनुभयो, अरूले पनि थाहा चाहिँ पाउनुभयो होला भन्ने लागेको छ मलाई।
हजुर हजुर।
अब त्यसो हुनाले यो चाहिँ एउटा यो उत्पादनलाई चाहिँ बढी जोड दिउँ, उत्पादनलाई हौसला प्रदान गरौँ, हामी आफू नगरे अरू गर्नेलाई चाहिँ हौसला प्रदान गरौँ भन्ने लागेर।
अब 4 नम्बर वडा त कृषि योग्य अथवा खेतीयोग्य जमिन भएको वडा पनि हो।
वडा पनि हो र खेती धानै हुने चाहिँ यो र पत्राङबारी यहाँ निर्मल खेत मात्रै हो। फेरि धरान 4मा छैन धानहरू खेती हुने।
4को ओहो, भन्नाले कति
अनि अलिकति सुमनटारमा अलिअलि छ, तर धेरै भनेको चाहिँ यतैतिर मात्रै हो। अब सुमनटारमा अलिक छ, यहाँ 6-7 बिघा त होला समथिङ यहाँ मात्रै चाहिँ।
भनेपछि कति क्षेत्रफलमा चाहिँ हुन्छ त खेती? होइन, यहाँ मात्रै, अनि अर्को उतातिर?
अनि पत्राङबारीमा होला त्यस्तै 6-7 बिघा, अनि माथि निर्माण खेतमा होला त्यस्तै 8-10 बिघा, अनि अब सुमनटार मनटार अलिअलि, अनि माथि मदन कटवालको छेउमा गैरी गाउँ त्यहाँ अलिकति हुन्छ, नभएदेखि खेती छैन मात्रै हुन्छ।
हजुर। ए यतापट्टि हो। भनेपछि 30-40 बिघामा मात्रै खेती छ। ओहो।
अनि त्यो भएकोले गर्दा अब यसपालि मेरो साहबले एउटा कपास खेती फ्याक्ट्रीको लागि चाहिँ उ गर्नुपर्छ भन्नुभएको छ। त्यो चाहिँ अलिकति भिरालो जग्गा पनि हुन्छ भन्ने लागेको छ मलाई।
हजुर।
त्यसले त्यो प्रडक्ट गर्न सकेर नगदे बालीमा त्यसलाई परिवर्तन गर्न सक्यो भने आर्थिक स्थिति राम्रो हुन्छ भन्ने लागेको छ मलाई।
अध्यक्ष, यो जुन अहिले तपाईँले डाटा प्रस्तुत गर्नुभयो नि, यो पहिले पनि यति नै थियो कि अहिले मात्रै यो फेरि घट्दै गएको?
हजुर, अनि खेती योग्य त यति नै हो नि, खेती हो।
यति नै हो यो।
अलिकति पत्राङबारीमा चाहिँ घट्यो, किनभने त्यहाँ चाहिँ अब प्लटिङ भयो, त्यहाँ थोरै डाँडा काँडा छन् हो, त्यो भएर।
भनेपछि 4 नम्बर वडा चाहिँ धेरै डाँडा काँडा छन्। तर हाम्रो समग्रमा हेर्ने भने त होइन, समग्रताको कुरा गर्ने हो भने खेतीयोग्य जमिन त सबै
धान योग्य हुने चाहिँ यति हो। अरू मकै, कोदो, रङ्गेला, दालहरू हुने ठाउँ त अरू अब पाखोबारी पनि हुन्छ, अदुवाहरू, बेसारहरू हुने त छँदैछ,
छँदैछ। मैले भन्नु खोजेको अल नेपालकै कुरा गर्दाखेरि हाम्रो कृषियोग्य खेतीयोग्य जमिन त घडेरीमा परिणत भयो, प्लटिङ भयो, यो त चिन्ताको कुरा पनि हो।
बनेर भइसक्यो, हो भइसक्यो, चिन्ताको कुरा हो। त्यसो हुनाले अब यो मेरो साहबले भन्नुहुन्छ नि त, हामी भूमिपुत्र भन्छौँ, जग्गा जमिन बेच्ने हिँड्ने, उत्पादन हिलो नछुने, माटो नछुने भन्ने हिसाबले गर्दा यो माटोहरू छुँदाखेरि उत्पादन गर्दाखेरि म यसो सम्झिन्छु वास्तवमा हो पनि मेयर साहबले भनेको कुरालाई मनन गर्दाखेरि जस्तो लाग्छ क्या।
हजुर।
अनि त्यो भएर मैले त्यहाँ पोहोर रोपेँ, 3-4 महिना खान पुग्यो क्या। अब फेरि अहिले प्लस गरेको छु, त्यसले गर्दा झन्डै 6 महिना पुग्छ मलाई खान।
ओहो।
भनेपछि त्यो त ठुलो कुरा हो नि त। म आफै उत्पादन गरेँ, अरूलाई त दिइनँ, तै पनि मेरो परिवार त के अरे बाँच्यो नि त।
हजुर।
त्यसरी गऱ्यौँ भने सबैले गऱ्यो भने हुन्छ जस्तो लाग्छ। त्यो भएर
भनेपछि आफै खेती गरेर चामल किन्नु पर्ने छ।
6 महिना किनिएन, 6 महिना किनिँदैन अब यसपालिदेखि चाहिँ। अब तर बिउ राखिएको छैन फेरि यहाँ अलिकति दादागिरी जस्तो पनि के
यहाँ उब्रियो भने लाने।
उहाँनिर उप्रिसक्यो, बिउ उप्रिसक्यो, यहाँ बिउ उप्रिसक्यो उहाँहरूको।
हामी पनि लानुपर्छ जस्तो छ अब,
ओहो।
हामी पनि लानु पर्ला जस्तो छ है।
हुन्छ ल,
अब यस्तो यो भनौँ न, यो खेतीलाई प्रवर्धन गर्न होइन, जसरी तपाईँले अहिले भन्नुभयो नि, राज्यले अथवा सबै स्थानीय तहहरूले के के गर्नुपर्छ त?
मलाई लाग्छ उत्पाद के अरे उन्नत जातको बिउ, यो बिउ चाहिँ एउटै बिउ चाहिँ सालान्नै रोपियो भने त्यो चाहिँ उत्पादन कम हुन्छ।
किनभने उत्पादन नै रहेछ प्रमुखता। हजुर। हजुर।
तपाईँको एक वर्षमा चेन्ज गर्दै गर्दै गऱ्यो भने धेरै फल्छ।
ए
त्यो उन्नत खालको बिउ सरकारले दिनु पर्यो। अनि चाहिने को अर्ग्यानिक मलहरू जति पनि होइन, ती मलहरू चाहिँ यहाँबाट ल्याउन सकिन्छ, ल्याउनु अथवा यति एकदम कम दाम पर्छ भनेर दिनु पर्यो।
हजुर। हजुर।
त्यो एउटा कुरा। अर्को चाहिँ अब कुलोहरू, जस्तो कुलोहरूमा तत्त्वदान गर्नुपर्ने हुन्छ, पाइपहरू दिनुपर्ने हुन्छ, त्यस्तो कुराहरूमा प्रवर्धन गर्यो भने र अब यो गर्नेलाई चाहिँ अलिकति प्रोत्साहन पनि गर्नुपर्छ मलाई लाग्छ क्या। अब यहाँ त हिलो र धुलोको हिँडेर मान्छेको महत्त्व छैन, अब आइरन लगाएर चाहिँ चट्ट हिँड्ने मान्छेको चाहिँ अलिक इज्जत छ नि त समाजमा, त्यसलाई परिवर्तन गर्नु पर्यो।
हो।
त्यसलाई परिवर्तन गरिसके पछाडि चाहिँ ल हिलो धुलोमा हिँड्ने मान्छे इज्जतदार हो भन्ने। अहिले यहाँ कुकुर बाटोमा हिँडाउने चाहिँ अलिक स्ट्यान्डर्ड हाइफाई पैसा भएको मान्छे समाज जस्तो देखिन्छ, तर त्यही मान्छेले त्यो बाटोमा बुढाबुढी दोहोऱ्याएर हिँड्यो भने यो पाखेर छ, यो त्यति कुरा नबुझ्ने रहेछ कुरो, एउटा यो नोकर होला भन्ने खालको जुन हाम्रो हेर्ने दृष्टिकोण छ नि, त्यो दृष्टिकोण चाहिँ परिवर्तन गर्नुपर्छ।
हजुर। हो।
खेती गर्ने मान्छे, उत्पादन गर्ने मान्छेलाई चाहिँ बढी इज्जत दिएर त्यसलाई चाहिँ बढी फेसिलिटी दिएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। र अनि यो प्लटिङ गर्ने कुराहरू रोक्नुपर्छ।
रोक्नु पर्यो।
उत्पादन भएको ठाउँमा बरु पाखो बारीलाई प्लटिङ गर्ने होइन, त्यहाँ चाहिँ बस्तीको योजना बनाएर गर्ने, तर यस्तो यो जुन धान उत्पादन हुने ठाउँहरूमा चाहिँ त्यसलाई चाहिँ रोक लगाएर जानुपर्छ भन्ने लाग्छ मलाई।
अँ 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 राज्यले नीति त बनाउँछ तर लागू गर्न गर्दैन,
लागू कार्यान्वयन स्थल के जमिनमा के अरे धरातलमा भइरहेको छैन।
भइरहेको छैन। त्यो चाहिँ अलिकति बिचौलियाहरू अथवा जग्गा दलाल भनौँ अथवा व्यापारी भनौँ, उहाँहरूसँग चाहिँ राज्य झुकेको जस्तो देखिन्छ।
हो, झुकेको जस्तो हो, विडम्बना छ यो।
विडम्बना यो छ हाम्रो।
यस्तो छ। त्यसो हुनाले
हामी कृषि प्रधान देश भन्छौँ तर आयात हेर्नु, कृषिको आयातको कुरा गर्ने हो भने पनि
कृषि प्रधान होइन, अब यो त हामी त परजीवी प्रधान भइसक्यौँ नि।
हो हो हो
हाम्रो त केही छैन। मैले लाग्छ मलाई 46 सालभन्दा अगाडि हामीले नुन मात्रै किन्थ्यौँ होला होइन, कोदो मकै दाल भटमास मासेनदेखि लिएर हरेक किसिम हुन्थ्यो होइन।
हो
तर अहिले हामी नकिन्ने केही पनि छैन, सबै किन्छौँ हामी।
अँ अँ हो अँ
त्यो कोकहरू हेरौँ, अब त्यो के अरे मदिराहरू खाने, के अरे रक्सीहरू खाने त नहुने हो, तर अब खाँदा पनि लोकललाई हामी प्राथमिकता दिँदैनौँ, त्यो बाहिरबाट आएको चिजलाई चाहिँ प्राथमिकता दिन्छौँ।
अँ अँ हो घरेलु उत्पादन। अँ
कतिपय पहाडी क्षेत्रहरूमा चाहिँ रक्सीहरू पकाइरहेको देख्छौँ, त्यस्तोहरू होइन।
हजुर।
हामीले लोकल प्रडक्टलाई चाहिँ बढी प्राथमिकता दिनुपर्छ, हामी आत्मनिर्भरता हुनुपर्छ।
बरु बाहिरबाट ल्याएकोलाई चाहिँ
त्यसलाई चाहिँ रोक निषेध गर्नुपर्छ।
अँ
रोकभन्दा पनि त्यसलाई चाहिँ कसरी डाइभर्ट गर्ने, जस्तो यो दही डिउकोको ठाउँमा चाहिँ दहीमै खायो भने होइन, त्यो कृषकलाई ऊ के अरे हौसला पनि मिल्यो, बिक्री पनि भयो, अनि त्यो चाहिँ फेरि शरीरलाई पनि उपयुक्त र खाने चिज पनि हो नि त।
आयात चाहिँ हो अँ
ड्युकोकले चाहिँ तपाईँको क्यान्सर हुने, त्यहाँ दुनियाँ किसिमको ग्यास्ट्रिक हुने, हरेक केमिकलको हुने, तपाईँको कोक लगाएर चाहिँ टोइलेट सफा गर्नु त सट्टै जान्छ।
हो अनेक केमिकलहरू मिसिया हुन्छ। हो।
त्यो हिसाबले हाम्रो शरीरमा कति इफेक्ट पार्छ भन्ने कुरा, त्यो मही खाँदा त्यस्तो हुँदैन, इभन जाँड खाँदा पनि त्यस्तो हुँदैन, जाँडले भोक पनि मेटाउँछ होइन।
अँ
त्यो हिसाबले गऱ्यौँ भने मात्ने बेग्लै कुरा हो, तर त्यसले चाहिँ इफेक्ट गर्दैन नि त।
मात्ने अलिअलि बेग्लै कुरा हो, ठिक्क खाने हो नि त।
हो, ठिक्क खाने, त्यसरी जानुपर्छ भन्ने लाग्छ मलाई। त्यो हिसाबले पनि हो भने।
अध्यक्ष, तपाईँको अहिले हुलिया हेर्दाखेरि तपाईँ त एकदम किसानै देख्नु भएको छ होइन?
म किसानी नै भएको। आज हाम्रो लर्ड्स होमको प्रोभाइडर पनि आउनु भएको छ एकदम।
अँ हुनुहुन्छ उहाँ, हो होइन?
हाम्रो ढले सर हुनुहुन्छ
घली सर हुनुहुन्छ उहाँ पनि यो हिलोमा जोतिनको लागि उहाँले पनि अब म पनि गर्छु नि भन्नु भइसकेपछि ल आउनुहोस् भनेपछि एउटा लर्ड्स होमको प्रोपाइटर जस्तो मान्छे आएर यहाँ होइन व्यवसाय गर्दै हुनुहुन्छ।
हजुर। अँ हजुर। अँ अँ अँ
उहाँको पनि तपाईँले केही लिनु होला। तपाईँलाई यहाँ अप्ठ्यारो भयो भने यो माथिबाट घुमेर आउनु भने त्यहाँ सजिलो आउनु सक्नुहुन्छ है।
अँ हुन्छ। अनि भनेपछि तपाईँ अध्यक्ष हुनुभन्दा अगाडिको कुरा गरौँ, एक कार्यकाल तपाईँको 74मा वडा सदस्य नै हुनुहुन्थ्यो, त्योभन्दा अगाडि सामाजिक कामहरूमा हुनुहुन्थ्यो। भनेपछि खेती किसानी त तपाईँको भन्छ नि यो रग रगमा भने जस्तै, मतलब नसा नसामा भने जस्तै।
यो यस्तो हो, अब हामी चाहिँ जमिन त्यस्तो भएको मान्छे चाहिँ होइन, हामी एकदमै निम्न वर्गकै मान्छे हो, तर हामी चाहिँ अर्काको अदिया होइन केही ठेक्कामा लिएर गर्थ्यौँ हामीले।
ए हजुर।
यो अहिलेको यो तलको त्यो थथरे समाज भएकोदेखि यो माथिको यो अहिलेको यो निराजन बस्तीदेखि सिधै तलको डाँडै डाँडा तल त्यो तल हङकङ रोडसम्म हामी अदिया गर्थ्यौँ।
ए हजुर। निराजन बस्ती तल्लोपट्टि बाँसघर एरिया, बाँसघर एरिया हो।
तपाईँले नि।
ए
हामीहरूले, हाम्रो बुवाहरूले भनौँ न, म त एउटा सपोर्टर, हामी चाहिँ त्यहाँ अदिया गर्थ्यौँ।
हजुर।
यो खेत यो ठेक्कामा लिएर हामी गर्थ्यौँ तपाईँको यो, अनि अदिया धेर गर्थ्यौँ त्यतिखेर, विकल्प अरू केही थिएन नि त, अब दाउरा बेचेर कति पनि नहुने, त्यो हुनाले खेती गर्थ्यौँ।
ओहो। हजुर। ओहो।
त्यो हुनाले त्यो खेतीको अनुभव छ। अनि हाम्रो बुवाहरूको पनि त्यस्तो अब भाँडो खेतै भएको चाहिँ होइन, तर अदिया गरेर पनि आधी धान भित्राउँदाखेरि खान पुग्ने त्यो हिसाबले त्यो हो।
ओहो।
त्यो हिसाबले गर्दा खेती सम्बन्धी अलिक नजिक नै छु म।
नजिकै हुनुहुन्छ।
हजुर,
तपाईँ त बिचमा विदेश पनि बस्नुभयो 14 वर्ष, त्यो जीवन र अहिलेको जीवनलाई तुलना गर्दा?
विदेश 14 वर्षपछि म 14 वर्ष विदेशमा स्वतन्त्रता हुँदैन।
हजुर।
अब घरको खम्बै उखाल भन्यो भने त्यो सक्दिनँ भन्नु हुँदैन, गएर उखाले जस्तो गर्नुपर्छ त्यहाँ होइन।
अँ
नभएदेखि तँलाई चाहिँ मलाई निकालेर खेद्छ।
अँ
तर यहाँ चाहिँ आफ्नो खुसीले क्या, आफ्नो खुसीले तल्लो घर माथिल्लो घर आफ्नो इष्टमित्रसँग पनि आफ्नो परिवारसँग पनि रमाउँदै अहिलेको जुन खालको एउटा सामाजिक सेवा गरिरहेका छौँ, यो एकदमै राम्रो छ नि।
अँ
अब अहिले तपाईँहरूले चिनिरहनु भएको छ, हिजो म विदेश 14 वर्षपछि कसले चिनेर मलाई होइन।
हो हो।
अहिले यहाँ भन्दा हाम्रो भैरव सरले इन्टरभ्यू पनि लिनुभएको छ, त्यो लिँदाखेरि केही कुराहरू मैले भनेको छु उहाँलाई होइन।
अँ अँ अँ
अध्यक्षज्यूको एउटा चाहिँ कस्तो भने खेती किसानीसँग त जोडिनु भयो, मिडिया हाउससँग पनि जोडिनु भएको छ
मिडिया हाउससँग नजोडिएको भए त मलाई सकिसक्थ्यो होला नि।
है। त्यो बेलाको
अनि त्यसले अँ
मलाई एकदम खुसी लाग्छ यो मुभमेन्टमा वडा अध्यक्ष हुनु होइन। वडा सदस्य हुँदाखेरि यस्तो अपर्च्युनिटी आएन, तर पनि वडा सदस्य भइसकेपछि जुन खालको तपाईँहरूले खालको सपोर्ट गर्नुभएको छ त्यसको लागि चाहिँ धरानी मिडिया सबै पत्रकार मित्र साथीहरू, यो सर त पहिल्यै पनि म सदस्य नहुँदा पनि उहाँले यतापट्टिको केसहरूका विषयमा फोन गरेर मलाई सोध्नुहुन्थ्यो, के छ के हो त्यो यस्तो सुने भनेर भन्नुहुन्थ्यो।
अँ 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 अँ
त्यतिखेर पनि उहाँले धेरै सपोर्ट गर्नुभएको। त्यही पुलको बनाउने क्रममा पनि उहाँले एउटा रङ्गिन पेपर निकालेको, त्यो पेपर अहिले पनि छ मसँग, तपाईँले निकालिदिनु भएको त्यो पेपर अहिले पनि छ।
छ है। हो, त्यहाँ मेरो नाम पनि शिलालेखमा राखिदिनु भएको रहेछ।
छ, राखेको छ, हेर्नुभयो।
एकदमै धेरै धेरै धन्यवाद।
तपाईँहरूले एकदम निस्वार्थ भावनाले त्यो चाहिँ सम्प्रेषण गर्नुभयो नि त। यो मैले समाचार लेखे बाबत यति हुनुपर्छ भन्नुभएको छैन तपाईँहरूले, यो चाहिँ बनोस् भन्ने हिसाबले तपाईँले गर्नुभएको छ नि त।
अँ अँ अँ
त्यसले गर्दाखेरि मलाई चाहिँ तपाईँहरूको एकदमै तपाईँको भयो, अब हाम्रो दिनेश गजमेरको भयो, त्यतिखेर उहाँसँग त्यति नजिक थियौँ न हामी होइन।
दिनेशजी। अँ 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 प्रदीप म्याङ भयो।
अनि कान्तिपुरको के प्रदीप मेनेङ भयो, उहाँले पनि रङ्गिनमा निकाल्नु, त्यो तपाईँले निकालिदिएको पत्रिकाहरू मसँग सुरक्षित छ, अहिले पनि राखेको छु मैले, त्यसलाई चाहिँ एकदमै दस्तावेजको रूपमा राखेको छु।
हजुर,
अनि खुसी लाग्छ मलाई तपाईँहरूले सपोर्ट गर्नुभएको छ, हिजो जनप्रतिनिधि हुँदा पनि नहुँदा पनि गरिरहनु भएको छ।
नहुँदा पनि।
त्यसो हुनाले तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू मार्फत धरानी मिडिया धरान बाहिर जहाँसुकैबाट आएर पनि धरानको चाहिँ एउटा कुरालाई चाहिँ हाइलाइट गर्ने, के अरे त्यसलाई प्रमोसन गर्ने, प्रमोट गर्ने कुरा गर्नुभएको छ, त्यसमा धन्यवाद भन्न चाहन्छु।
अध्यक्षज्यू, अब अलिकति फरक प्रसङ्गमा, अब आज त कार्यपालिका बस्दै रहेछ है बैठक, कुरो सबै मिलेको हो?
भन्नु न, बस्दैछ। अब मलाई लाग्छ मिलेको होला, किनभने नमिल्ने विकल्प छैन, नमिलिकन हुँदैन।
मिलेको।
एक रुपियाँ कर लिने अधिकार पनि छैन र एक रुपियाँ खर्च गर्ने अधिकार पनि हुँदैन।
हो, यो यदि बजेट पास भएन भने।
त्यसो हुनाले पास भएन भने त्यसो हुनाले मिल्छ। आज कार्यपालिका बैठक बसेर 25 गते अर्को कार्यपालिका बैठक बसेर 27 गते सायद नगरसभा सम्पन्न हुन्छ, बजेट सहितको अङ्क सहितको त्यो पनि आज हुन्छ।
हजुर, ए भनेपछि हाँसी हाँसी आज बैठक हुन्छ
आज त यसो आर्थिक सहयोग दिनको लागि कार्यपालिका राख्नको लागि राखेको मात्रै हो आज।
अनि नगरसभाको लागि।
त्यति हो आज, त्यो छ आज, ठिक छ आज।
ए ल, खुसी लाग्यो। ल ल, बधाई छ तपाईँहरू सबैलाई।
म हुन त त्यो उमा चाहिँ छुइनँ कि, तर मलाई सूचना आउँछ।
तर केही सूचनाहरू आएको छ, यो रहस्य भरैसम्म राखौँ है त। ल हुन्छ, हस् अध्यक्षज्यू। ल, हाम्रो वडा नम्बर 4 को वडा अध्यक्षज्यू, धन्यवाद र एकदमै रमाइलो कुराकानी भयो। वास्तवमा खेती किसानी नै हो, उहाँले पनि भन्नुभयो। वास्तवमा मेरो हर्क साम्पाङज्यूले जे भन्नुहुन्छ नि, उत्पादन गर्नुपर्छ, माटोमा हिलोमा चाहिँ हामी नटेकी होइन, खेती किसानी नगरिकन चाहिँ हुँदैन भनेर जुन भन्नुहुन्छ, वास्तवमा यो सही पनि हो। र उहाँले भन्नुभयो, मैले त मेयरज्यूकै प्रेरणाबाट गत वर्षदेखि चाहिँ रोपाइँ पनि गर्न थालेको छु, धान खेती गर्न थालेको छु र यो वर्ष पनि गर्दैछु भन्नुभयो। एकदमै यो मेयर हर्क साम्पाङज्यूले जुन भन्नुहुन्छ, उत्पादनमा जोड दिउँ है, खेती गरौँ होइन, कृषि विशेष गरी कृषिमा चाहिँ जोड दिउँ भन्नुहुन्छ। वास्तवमा यो व्यावहारिक रूपमा उहाँले लागू पनि गर्नुभएको रहेछ 4 को वडा अध्यक्षज्यूले। र यहाँ अहिले दिदीबहिनीहरू एकदमै बृहत रूपमा रोपाइँ सुरु गर्नुभएको छ वडा नम्बर 4 को खैरेनी टारमा। दर्शक महानुभावहरू, र अध्यक्षज्यूले एउटा खुलासा पनि गर्नुभयो। मेयरज्यूको मैले स्ट्याटस देखेको थिएँ आज कार्यपालिका बैठक, र मैले सोधेँ उहाँलाई के सबै कुरो मिलेको भन्दाखेरि वास्तवमा धेरै कुराहरू मिलिसकेको छ, नमिली त सुखै छैन, किनभने नयाँ आगामी आर्थिक वर्षको बजेटलाई समयमै यो नगरसभाले पारित गरेन भने साउन 1 गतेदेखि जति पनि कर लिनुपर्ने हुन्छ अथवा चाहिँ सेवा शुल्कहरू, सिफारिस शुल्कहरू सबै काम ठप्प हुन्छ। र त्यो ठप्प हुँदाखेरि नगरको आम्दानी मात्र चाहिँ रोकिँदैन कि जनताले पाउने सेवा सुविधा सिफारिसै गर्न पाइँदैन भने जनताले नै दुःख पाउनेछ। त्यसले गर्दा जनताको समस्यालाई सर्वोपरि हितमा राखेर, केन्द्रमा राखेर जनप्रतिनिधिहरूले आफ्ना केही मतभेदहरूलाई चाहिँ पन्छाएर, मतभेदलाई एकातिर पन्छाएर मिल्नुको विकल्प छैन, मिलिसक्यो कुरो भनेर भन्नुभएको छ। दर्शक महानुभावहरू, एकदमै खुसीको कुरा छ त्यो। र अहिले यहाँनिर चाहिँ धमाधम रोपाइँ सुरु भएको छ वडा नम्बर 4 खैरेनी टार। यो कसको हो यो खेत?
यो जितबहादुर श्रेष्ठ।
जितबहादुर श्रेष्ठ।
हजुर हजुर,
हजुरको त होइन नि कि हजुर?
हाम्रो दाजुभाइ हौँ।
ए दाजुभाइ हो।
हजुर, म चाहिँ माइला परेँ।
ए हजुर
अनि आज यो रोपाइँ गर्ने भन्ने कुरा भएर अनि अध्यक्षज्यूले हजुरलाई बोलाउनु भयो होला।
हजुर हजुर। होइन, उहाँले फेसबुकमा लेख्नु भएको थियो, अनि मैले फोन गरेर अनि कति बजे भनेको 8-9 बजेतिर आउनुहोस् न भन्नुभएको थियो।
ए ए ए
हजुर।
अब जितबहादुर दाइ यहीँ हुनुहुन्थ्यो, अहिले घर जानुभयो होला, आउनुहुन्छ एकछिनमा।
ए यो जस्तो यो चाहिँ सबै मिलेर सामूहिक रूपमा रोपाइँ गर्नुभएको।
यो हाम्रो समयमा आफै आफै नि, हाम्रो पैसा दिनु पर्दैन, ट्र्याक्टर बाइक हाम्रो स्टेमिन सबै आफै हामी लाई रोपाइन्छ।
ए त्यो अर्म पर्म भन्छ नि होइन?
त्यो परतिर जानु पर्ने अरूको छैन, यति खेत यति हो जम्मै,
ए हजुर। अहिले 4 नम्बर वडामा यति नै हो कि माथि चाहिँ होला?
माथि माथि होला कतै होला, यहाँ तल चाहिँ यति नै हो, वडा छेउमा यति नै हो।
हजुर।
त्यो होला,
माथितिर यो डाँडा माथि त छ होइन? हो।
यहाँ वडा कार्यालय छेउमा यति नै हो।
हजुर।
अब हजुरले के के भन्दै हुन्थ्यो अघि, अहिले उहाँको राख्नुहुन्छ होला, मैले पत्रकार बोलाएको छु दाइ के भन्दै हुन्थ्यो।
ठिक छ। हजुर। पहिले अब यो एकदमै खेती हुने ठाउँ हो नि त यतातिर।
हजुर हजुर, सबै खेती नि हो, सबै खेती।
अब पानमा। हजुर।
अब कुलो अलग भयो, के भयो, सबै जग्गा बेचे के गरे। अब चाहिँ यो चाहिँ औषधि जस्तो खेत चाहिँ थोरै मात्रै रह्यो, थोरै मात्रै रह्यो,
हजुर, थोरै मात्र रह्यो है। पहिले यहाँको उत्पादनले त आफूलाई त पुग्थ्यो पुग्थ्यो, बेच्न पनि पुग्थ्यो होला।
अलिअलि हिसाबले पुग्थ्यो।
हजुर, धौधौ पऱ्यो।
अब चाहिँ आफैले पनि धौधौ हुन थाल्यो। हजुर, अथवा चाहिँ त छैन, त्यो अदुवा छ, तर पनि गाह्रो छ, घर बन्छ के भन्छ सबै हेर्नु नि, आदि जस्तो घर बन्छ यो।
हजुर हजुर। गाह्रो छ है। हजुर। प्लटिङ भन्यो होइन, खेतहरू कति बाँझै छ अहिले।
हजुर के भन्छ, हजुर
अब तपाईँले त धेरै उमेर पनि खानुभयो, भोग्नु पनि भयो।
हजुर हजुर।
यो खेती गर्न छोड्नु त राम्रो हो कि नराम्रो रहेछ त?
बुढापाकाले भन्थे
हजुर।
6 महिना एक महिना काम गरेर 6 महिना खानु पुग्छ भन्थे।
हो, एउटा समय त्यस्तो थियो।
यो अहिले के भन्छ भने अहिले लुटेर ल्यायो बुढेर खायो, गयो छर्छ कमायो ल्यायो खाइहाल्यो।
खाइहाल्यो।
म चाहिँ कामै गर्छु, म लेखापढी छैन, काम जानु काम चाहिँ गर्छु।
हजुर।
त्यो बेल त आउनु सक्दिनँ, त्यतै गर्छु।
हजुर।
अलिकति खेत छ मेरो यहाँ, बुवा आमाले अंशतिर जानुभएको छ। त्यो दाजु किताब हो, त्यो मेरो पऱ्यो।
ए हजुर।
अब
यस अहिले जति छ नि यहाँ तपाईँले धान रोप्नुहुन्छ, फलाउनुहुन्छ, यसले वर्षभरि पुग्छ?
हजुर हजुर मेरो परिवारलाई दुःख जिउलो, दुःख जिउलो।
पुग्छ।
अब अहिलेसम्म चाहिँ यो गर्नु पर्दैन।
चामल किन्नु पर्दैन। ओहो, कति छ तपाईँको चाहिँ आफ्नो?
त्यस्तो 8-9 कट्ठा छ।
8-9 कट्ठा।
हजुर, अहिले नम्बरी गरी 8-9 कट्ठा छ।
हजुर।
यसो
तपाईँले त धन्न आफ्नो खेतीलाई जोगाउनु भएछ, बेच्नु भएन रहेछ।
अब के गर्नु, दुःख के के छ, के के छ त्यहाँ छ नि, कहाँनिर छ सबै कुरो किन भन्नु होइन, भने यस्तै छ।
कहानीहरू छन्। हजुर हजुर।
अब रमाइलो एक दिन दुई दिन यसो। अब हाम्रो खेतलाहरू अब आउँछ, अहिले त कोही नानी पठाउने छ, कोही के छ के छ नि।
हजुर। हो हो हो।
यो चाहिँ यताउति गई अध्यक्षज्यू ल्याउनु भएको हो, हाम्रो अब आउँछन्।
ए
अब झ्याप्प आएपछि हिरो चल्ने खेल्ने रमाइलो यहाँ धेरै हुन्छ, हुनु बाँकी छ नि।
हो हो हो। अब त्यो हुनै बाँकी छ? ए हजुर, हुन्छ, म त बस्ने नै हो।
तपाईँ एकछिन बस्नुपर्छ यहाँ। तपाईँ 2-3 घन्टा बसिदिनु भयो भने यति राम्रो हुन्छ कि अब काम पनि हुन्छ, रमाइलो पनि गर्छन्।
हजुर। ल, एकदम खुसी लाग्यो।
हजुर यसो छ।
धन्यवाद दाजु।
ल ल हुन्छ सर।
अनि यता हाम्रो दाजु, हजुरको नाम चाहिँ?
मेरो बुढाबाबुको छोरा, हामी आफ्नै
ए
हजुर, म चाहिँ हाम्रो उयो मेरो छोरा रामजीव त्यहीँ छ,
वंश, हामी
हजुर।
रामजीको बुवा।
अब यस्तो दृश्य, अब हामी त कृषि प्रधान देश भन्छौँ होइन, तर यो रोपाइँ गरेको दृश्य पनि देख्न त मुस्किल छ नि है सहर बजारतिर।
हजुर हजुर, यो त राम्रो, हामी त राम्रो लाग्छ भाइ।
हजुर।
हामीलाई चाहिँ पहिलादेखि यस्तै मन परेको, यस्तै गरेर हुर्केको।
हजुर हजुर चाहिँ पहिले कहाँ हुर्किनु भयो?
म त भोजपुर हो,
भोजपुर।
भोजपुर जिल्ला
याको
हजुर।
याको तिन गाविस।
या ए यहाँको।
अहिले चाहिँ के गाउँपालिका के के भएको छ अरे
गाउँपालिका छ, प्याउली गाउँ,
अहिले त प्याउली भयो, प्याउली
प्याउली।
प्याउली हो, प्याउली गाउँपालिका छ।
भयो। ए भनेपछि त अब यो आज चाहिँ तपाईँ हेर्नै आउनुभयो यहाँ?
हेर्ने
पहिले छोरा यतै छ, छोराले काम गर्छ क्या।
ए छोरा उतै छ,
छोराले काम गर्ने, हजुर गर्दै हुनुहुन्छ, आफूले हेर्ने भनेपछि त्यो उहिले तपाईँले पनि भोग्नु भएको होइन, त्यो स्मृति ताजा हुन्छ नि त होइन, यसरी नै रोपाइँ गर्नुहुन्थ्यो होला।
आफै। हजुर, त्यस्तो हामीलाई अझ सक्नु भने यो पनि गर्नु मन लाग्छ।
गोरु कुदाएर नि हो, गोरु कुदाएर
हामी त गोरु कुदाएर,
गुट्टुटु
पुसार निमटो
गोरु त तपाईँको कोसको चाहिँ छिटो कुद्ने त्यस्तो
छिटो कुद्ने, पुच्छर निमाटो कुदायो।
हलो दाँते कसको राम्रो, फ्याउरी कसको राम्रो,
हामी त्यस्तो परेको मान्छे।
हजुर।
कसले राम्रो कुदाउने गोरु।
अहिले त अब यस्तो छैन।
हो, अहिले गोरुको ठाउँमा ट्र्याक्टर आयो होइन। तर समय अनुसारको प्रविधि पनि प्रयोग त गर्नुपर्छ।
ठिकै हो, ठिकै हो।
तर के भने उत्पादन गर्न छोडियो है, हामीले खेती गर्न छोड्यो, हेर्नु न
होइन, हाम्रो याकोमै तपाईँको सबैले छोडिसक्यो, खेतै बझ्यायो।
छोडिसक्यो। हो।
अब
हाम्रो भोजपुर जिल्लाको याकु गाविस भनेको नामा ठाउँ।
गरेर खाने, गरेर नखाने भइसक्यो।
अन्त भोकमारी दिन्थ्यो, हामीलाई दिँदैन थियो
हजुर।
त्यस्तो धनी ठाउँ भन्थ्यो क्या
याकुलाई, नदिन्थेन।
याको।
हजुर, याकु नामा ठाउँ नि।
यहाँको, त्यसो भनेर हाम्रो।
अह ओहो।
अनि टङ्क ढकालको गाउँ, अनि
अनि सुब्बा खालको
टङ्क ढकाल भनेको पूर्व प्रधानमन्त्री, मन्त्री मन्त्री चाहिँ मन्त्री हो।
मन्त्री भयो त, माने
मन्त्री भएको थियो, माननीय भएको थियो।
ओहो ओहो।
अनि हाम्रो यहाँकोमा तपाईँको के अरे त्यो धनी,
टङ्क ढकाल
अह
त्यो
गाविस छ नि,
है।
गाविस धनी भनेर उनीहरूले चाहिँ, हामी त धनी त होइन, उनीहरू चाहिँ धनी
पञ्चायत पञ्चायत थियो नि त्यतिखेर, पञ्चायत थियो।
अह पञ्चायतको बेलामा।
पञ्चायत धनी, हामी धनी पञ्चायत भनेर हामीलाई
अँ
अहिले अन्त भोकमारी त हामीलाई दिँदैन थियो भोकमारी।
त्यसरी दिन्थेन।
है। हो।
धनी गाविस
त्यही ठाउँमा बस्यौँ।
तर अब त्यस्तो ठाउँबाट सहर झर्नुभयो होइन, सहर झरेपछि त अब न खेती न पाती,
हजुर,
केही छैन।
केही छैन।
अहिले उहाँकै खेती सब बाँझै लड्नु थाल्यो, गर्दैनन्।
हो।
यहाँ चाहिँ औषधि जस्तो भयो, उहाँ चाहिँ सबै
अह
उहाँको मान्छेहरूले तपाईँको आफ्नो आफ्नो खेती नै छोडेर हिँड्दैछन्। के गर्ने, मान्छे नै छैन, मान्छे छैन।
हो, दुःख लाग्दो कुरा हो नि त्यो त। छैन, मान्छे छैन होइन। गाउँघरमा त बुढापाका र केटाकेटी जवान युवाहरू सबै अब सहरतिर कि विदेशतिर होइन।
हजुर, त्यस्तै मात्रै छ भाइ। सहरतिर विदेशतिर त्यही नै छ।
तर आफ्नो हुन त त्यो अब समय अनुसारको होइन, अब गरी खान कमाउन विदेश जानुपर्ने बाध्यता पनि होला।
बालिका हजुर
तर आफ्नै गाउँमा त्यसरी नै त्यो बाँझो खेतहरूलाई
गर्न
गर्ने हो भने त उत्पादन हुन्थ्यो होला।
हुन्छ नि, हुन्छ नि, अझै हुन्छ।
अब त पहिले तपाईँहरूको बेला जस्तो पनि छैन, गाउँमा बाटो पुग्यो, सुविधाहरू पनि त पुग्यो।
सुविधा पुग्यो, पानी पुग्यो, बाटो पुग्यो, बत्ती पुग्यो, अहिले त सबै कुरो पुग्यो नि,
अह अह
अहिले सबै गर्ने बिजुली
हजुर
बिजुली बत्ती छ,
बत्ती बाटो घाटो सबै पुगेपछि
हजुर।
अब पानी पनि पुगेकै छ।
छोरी बुहारी सबै बुढापाका सुख पायो, काम छैन केही पनि। अन्त बारीमा चाहिँ झार पलायो, जङ्गल भयो, के के भयो, बाटो गर्नु मान्छेले रोडमा गइहाल्छ, बारीमा छ बाह्र कुद्छ।
त्यही
त्यो सर
बाँदर कुद्ने बनाइदियो,
बाँदर कुद्ने छ है गाउँ त।
हजुर
हो, दुःख लाग्छ ती कुराहरू होइन सम्झिँदा।
दुःख लाग्छ नि त, के गर्नु, आफू गर्न सकिँदैन। अन्त घरिघरि हामी त भन्छौँ नि
अबको नयाँ पुस्ताहरूले छोरा नातिहरूले पनि गर्दैनन् है अब यो हिलो माटो छुनु चाहिँ घिनाउँछन्।
अब अहिले त त्यस्तो त भन्ने भइसक्यो।
हो
यहीँ अस्ति मैले सुनेको यहाँ मेलामा किन जानु हिलोमा,
हो, हेर्नु त अब
त्यो भन्छ त
यस्तो छ।
अब त्यस्तो जमाना आयो। हेर्नुहोस् त, म चाहिँ अचम्मै लाग्छ। अब हामीलाई त हिलैमा डुबेको मान्छे गर्नु त रहर लाग्छ, गर्नु सकिँदैन।
हो हो
रहर लाग्छ। अब आजै भोलि काम छैन, आज सकियो,
छैन,
सकियो।
भोलि के गर्नु
यो भाइहरूले गर्छ, म चाहिँ
त्यो छ।
हजुर।
सक्दिनँ, म त रोग पनि भयो, म चाहिँ केही गर्न सक्दिनँ।
अब बुढेसकाल पनि अब छुयो नि त तपाईँको।
यही हिलो माटोको कुरा गर्दाखेरि हाम्रो मेयर हर्क साम्पाङज्यू होइन, यो हिलो माटोमै खेल्नुपर्छ, हुर्किनुपर्छ भन्नुहुन्छ उहाँले।
हजुर उहाँ चाहिँ आँखा देखाएको, अरू आँखा देखाएको हो, तर मान्छे कुरा बुझेन नि,
हो।
अरूले देख्दैन,
कतिले के भन्छ कतिले के भन्छ। उहाँलाई एकदम
तर पनि छैन।
दबाबै छ, तर उहाँले राम्रो गर्नुभएको छ। राम्रो नभए किन कहाँ कति पैसा आउँछ, के के गर्नुहुन्छ उहाँले। त्यस्तो
उत्पादन गर्यो भने न देश आत्मनिर्भर बन्छ।
अब प्रायः तपाईँको आँप फलो अमक फलेर देखाउनु भएको छ। म त एकचोटि गएको थिएँ पनि त्यहाँदेखि गएको थिइनँ, प्रायः तान्नु गएँ दुई खेप गएँ म ठुलो मान्छे भएँ।
ए जानुभयो। तर उहाँले दिनुभएको सन्देश त एकदमै महत्त्वपूर्ण छ नि होइन?
छ म त राम्रो छ।
खेती गरौँ भन्नुहुन्छ उहाँले।
हजुर
खेती गर्नु त राम्रो हो नि, खेती गर्नु राम्रो।
हजुर।
त्यो कृष्ण खरेल भन्छ नि तपाईँले, त्यो इन्द्र कृष्ण खरेलले भने खेती गर्नुपर्छ भने त्यसको पनि मलाई राम्रो लाग्छ।
उयो मेरो
हो हो, एकदमै।
अब अहिले त अब नगर्ने, सबै सफामा बसेर खाने, अनि गरेर कसले चाहिँ दिने,
हो, टक्क अगाडि आओस् अनि खाउँ भन्ने मात्रै छ होइन त्यो।
त्यही मात्रै छ भाइ।
हो, एकदमै। हुन्छ दाजु, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
आगुन पनि राम्रो गर्ने, यहाँ वडा कार्यालयमा कुरा राखेर ठुलो रोपाइँ गर्ने, वडा कार्यालय सहयोग मागेर पनि बेसी लाने कुरा हुँदैछ यहाँ हाम्रो।
हजुर हजुर हजुर। ए, अर्को वर्ष चाहिँ बेटी नै लाउने।
हजुर हजुर अब हजुरले पहल गरिदिनु पऱ्यो, हामी भन्छौँ, हजुरले भन्नु पऱ्यो, अध्यक्षजीले भन्दै हुनुहुन्छ।
एकदम एकदम। हजुर।
उहाँको कार्यकाल पनि अब त्यो छैन, अब पछि
ए हजुर।
उहाँले डर होला,
के हुन्छ हुन्छ नि।
अनि वडा अध्यक्षज्यूको कामहरू चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई?
अचम्मै राम्रो छ, अचम्मै राम्रो छ हाम्रो लागि।
हजुर।
अब वडाभरिको जनतालाई कस्तो छ मनमा
तर तपाईँहरूलाई चाहिँ चित्त बुझिरहेछ?
सबैको
हाम्रो चाहिँ त बुझिरहेको छ।
कसैलाई राम्रो छ कसैलाई नराम्रो, यस्तै त हो नि,
त्यही हो नि। अब
हो हो, त्यो होइन, राम्रो हुँदा नराम्रो पनि हुन्छ, नराम्रो भएर फेरि राम्रो देखिन्छ नि त।
विरोधी त्यही त हो, जहीँ पनि यही त छ त। राम्रो देखिन्छ त्यही
जहाँ विनाश त्यहाँ विकास भन्छ होइन।
हो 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 हो।
अब विनाश संसारको विकास त हुन्छ, अब उहाँले विनाश गर्नुभएको छ कि विकास गर्नुभएको छ त्यो उहाँलाई थाहा होला।
त्यो त उहाँै जानुहुन्छ नि,
हामीलाई चाहिँ राम्रो छ,
राम्रो छ।
यहाँ त राम्रै देखिन्छ।
हामीलाई राम्रो छ।
हजुर, हो एकदमै। हस्, धन्यवाद तपाईँहरूलाई।
हुन्छ सर।
ल, उहाँ त
ए मालिक, घर मालिक उसो घर भात खानु खाना खानु पनि अहिले।
ए, उहाँ चाहिँ मालिक। ए ल, उहाँको नाम
भाइको नाउँ के अरे? तिम्रो नाउँ के हो? नाम के हो? अर्को बार शेर्साले ऊ पनि याकुकै जन्मबाट जन्मेर आएको याकु, हाम्रो गाविस एउटै हो।
हर्कबहादुर श्रेष्ठ। ल, अहिले उहाँकै यो ए उहाँकै यो खेतमा भइरहेको छ यो रोपाइँ। हजुर। ल, यहाँ बिउहरू, धानको बिउहरू भनेपछि आज यो सबै गराहरू सकिन्छ?
सबै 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 उहाँ अदालतमा गएको छ, उनीहरू सकिन्छ अरे पनि।
हजुर हजुर।
यहीँ हुँदा चाहिँ मेरो छोराले गर्छ, यो घर हुँदैछ।
ए
होइन, पहिले म घर्छ नि 10 मिनट फल्छ अरे।
पहिले 10 मुरी फल्थ्यो, 10 मुरी एउटा गरामा।
हजुर, 10 मिनट
हो, तर यहाँ पनि थियो होला नि त यो घर।
पर
यो
ए, रोडसम्मको घर।
पर रोडसम्म
ए,
यो तल पनि 10 मिनट फल्छ।
अहिले चाहिँ कति फलिरहेछ तपाईँकोमा?
अहिले तपाईँ यति घटायो होइन, अब 6 मुरी जति फल्ला।
6 मुरी।
5-7 बजी भनौँ न,
ओहो,
6 मुरी फल्छ।
5-7 बजी
होइन, लगभग 6 मुरी फल्छ।
कम्तीमा 6 मुरी
6 मुरी कम्ती 6 मुरी चाहिँ फल्छ।
छ माथि।
भनेपछि त चित्त बुझ्दो हो नि।
हजुर, यो त एकदम चित्त बुझ्दैन हजुर।
ल, कम पहिले 10 मुरी फर्ने अरे यो एउटा गरामा, अहिले यहाँ चाहिँ यो घर पनि बनेको हुनाले अलिकति काटिएको छ होइन, तर अहिले पनि 6 मुरी म ल हेर्नुहोस् एउटा गरामा भनेपछि मेहनत गऱ्यो भने त उत्पादन हुन्छ।
घर भने यति यो यति तपाईँको
हुन्छ हुन्छ।
हजुर हजुर,
यो त घर पनि थिएन, यो पनि थिएन। यहाँ कति भने 42 मुरी चाहिँ हामीले कुटेको, त्यो 5 घर 42 मुरी।
कतिवटा गरामा? 5 गरामा 42 मुरी। ओहो, कति सालदेखि हुनुहुन्छ यहाँ हजुरहरू?
यो त अब म त त्यस्तै 71 72 71
ए ल, 10 वर्ष भयो। हजुर, ओहो,
42 मुरी चाहिँ ठ्याक्कै हामीले कुटेको यो 5 गरामा
यहाँदेखि उँधो होइन,
यही हौ,
यही गरादेखि हुँदो।
यही गरेको हाम्रो नि फल्थ्यो त, 32 मुरी फल्थ्यो।
यति 42 मुरी ठ्याक्कै।
ओहो,
यहाँदेखि उतो माथि
अब फल्थ्यो भन्नुभयो, अचेल चाहिँ फल्दैन।
अहिले चाहिँ अलिक कम फल्छ। अहिले यता
ए
अब त्यो घर सर बनाएर
काटियो नि त, यो यति काटियो, घरहरू बन्यो।
काट्यो, ए घरहरू बन्यो है। है तेरिका भने तर तपाईँले पनि खेती चाहिँ छोडिहाल्नु भएको छैन,
म त 32 छैन छैन, खेती गरिरहेको छु,
गरिराख्नु भएको छ है।
त्यो
तर अहिले कस्तो लाग्छ अब युवा पुस्ताहरूले त खेती गर्न त अब लजाउँछन्, हिलो माटो।
अब हामी होइन 15 वर्ष विदेश बसेर पनि अब केही गर्न सकेन, लास्टमा आएर खेतीपाती गर्नु पऱ्यो।
उता बस्दाको चित्त बुझ्दो छ कि अहिले चित्त बुझ्दो छ त?
अब अहिले उताको त अब ल्यायो सकिएको होइन, यताको भनेको अब सधैँभरलाई भइरहेको।
हो,
अब यहाँ चाहिँ खेतीपाती शरीरलाई पनि एक्सर्साइज भयो
यो त दिगो हो नि तपाईँको, खेती नै दिगो
ओहो,
र अब काम पनि अब खानालाई पनि पुगिरहेछ, आफ्नै परिवार पालिरहेछ होइन, त्यस्तै छ, राम्रै छ।
पुगिरहेछ आफ्नै परिवारसँग
जस विदेशमा बसेर अब फ्यामिलीहरूसँग पनि टाढो, अनि अब त्यस्तै हो।
टाढो। अब अर्काको देशमा के हो कसो हो होइन।
अर्काको देशमा अर्का देशको भनाइ पनि खानु पऱ्यो। अर्काकोमा म मलेसिया 10 वर्ष बसेँ, पहिले चाहिँ म बहराइन गएको 5 वर्ष बसेँ, त्यस पछाडि घर आएर बिहा गरेर फेरि 10 वर्ष बसियो मलेसिया,
कहाँ जानुभएको थियो तपाईँ? हजुर, 10 वर्ष। ओहो,
15 वर्ष
अनि अहिले आएर 15 वर्ष भयो, अहिले आएर यहाँ खेतीपाती गरिरहेछ।
हजुर। तर अहिले नै चित्त चाहिँ बुझिरहेछ।
अहिले चित्त बुझिरहेको छ, राम्रै छ।
ओहो, भनेपछि तपाईँले हाम्रो नयाँ पुस्ताहरूलाई होइन, जो यो खेती गर्दाखेरि अलिकति घिनाउँछन् अथवा लजाउँछन्, उनीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। अब यो चाहिँ लजाउनु हुँदैन, काम गर्नुपर्छ होइन, श्रम गर्नुपर्छ, काम नगरिकन खानु पाइँदैन रहेछ जहाँ गए पनि।
बाहिर गए पनि त हो नि,
आफ्नो त्यही हो। अब आफ्नो जग्गा जमिन भएदेखि चाहिँ अब घरैतिर गरेर खानु राम्रो हुन्छ
गरेर खानु राम्रो,
हो, विदेशमा जति हामी जुन तरिकाले दुःख गर्छौँ नि होइन, त्यहाँ पनि त अफिसमा मजाले होइन टेबल कुर्सीमा बसेर गर्ने काम त होइन, दुःखै गर्नुपर्छ, श्रम नै गर्नुपर्छ।
रहेछ, त्यस्तो रहेछ। हजुर होइन, त्यहाँ त दुःख गर्नु, ए त्यहाँ त पुरै के अब टोइलेट सोर्ने, अब झाडु साडु गर्ने सबै गर्नु पऱ्यो।
हो, त्यही श्रम चाहिँ यदि हामीले हाम्रै होइन त्यही दुःख त्यही श्रम हामीले हाम्रो गाउँघरमा आफ्नो खेतीपातीमा गऱ्यौँ भने यहीँ मनज्ञ हुन्छ है।
गऱ्यो भने मनग्यो मजाले नि, राम्रो नि,
राम्रो नि।
तर यति हो, लजाउनु भएन।
लजाउनु भएन। हामी चाहिँ अब लजाउने बानी छ क्या, विदेश 4-5 वर्ष बसेर आउँछौँ, अनि यहाँ आयो, यहाँ काम गर्दैछन्, यहाँ पछाडि हात लायो, टक्क डन बन्यो हेऱ्यो, अनि भोलि चाहिँ गयो।
हो, सान दियो। हजुर, हो, त्यो खालको चाहिँ ढोङ्गीपन देखाउनु भएन होइन।
त्यसो गर्ने चलन छ कि, त्यसो चाहिँ गर्नु भएन। त्यो खालको चाहिँ गर्नु भएन, देखाउनु भएन।
ओहो, हाम्रा पिता पुर्खाहरूले यही यसरी नै चाहिँ होइन हामीलाई हुर्काए बढाए होइन।
काम चाहिँ त्यही त हो नि, त्यसरी नै हुर्काए
ओहो,
यही चाहिँ राम्रो ए
बढायो, तर यही राम्रो हो नि। अब हामी चाहिँ के, अब मान्छेहरू कति म देख्छु कि विदेश गएपछि आएपछि टक्क स्ट्यान्डर्ड हुने कि, अनि यहाँ आयो भने खेतीपाती गरेको छैन, हेट हिलो लाग्छ भएन, पर पर तर्क्यो,
अनि कमाएको सक्यो फेरि गयो।
कमाएको सक्यो गयो फेरि।
ओहो, साँच्चै नै।
अनि
त्यो भेटेन भने तपाईँ कमाउनु भेटेन भने जान त गर्नु चाहिँ के गर्नु?
के गर्नु?
ल, खुसी लाग्यो एकदमै। ल, उहाँ विदेश 15 वर्ष विदेश बसेर पनि अन्तत फेरि आएर चाहिँ खेती गरिराख्नु भएको रहेछ।
ल ल।
र अहिले म एकदमै जुन उहाँले खुसी प्राप्त गर्नुभएको छ, जुन आनन्द होइन, यस्तो आनन्द पक्कै पनि विदेशमा रहँदाखेरि, विदेशमा काम गर्दाखेरि मिल्दैन। आज आफ्नै समाजमा, आफ्नै गाउँघरमा, परिवारसँग, साथीभाइसँग होइन मिलेर दुःख गर्दा पनि खुसी छ उहाँलाई। असीम उहाँको अनुहारमा जुन तेज हामीले खुसीको हर्षको देख्यौँ, वास्तवमा यो त विदेशमा बसेर काम गर्दाखेरि प्राप्त हुँदैन। र सबैले उहाँले भन्नु जस्तै हामीले आफ्नो ठाउँमा, आफ्नो गाउँमा, आफ्नो खेतमा, खेतबारीमा काम गर्न, मेहनत गर्न चाहिँ लजाउनु हुँदैन, वास्तवमा धकाउनु हुँदैन। त्यो एउटा सन्देश पनि उहाँले दिएर जानुभएको छ। जानुभएको हुँदा यहीँ हुनुहुन्छ अहिले उहाँको घरतर्फ र यसरी यहाँ अहिले रोपाइँ भइरहेको छ। दर्शक महानुभावहरू, यस्तो खेतीयोग्य जमिनहरूलाई बचाउनुपर्छ, जसले उत्पादन दियोस्, जसले खाना दियोस् होइन, हामीलाई खाना पुग्छ, आत्मनिर्भर बनाउँछ भने हाम्रो त अझ कृषि प्रधान देश हो। हामीले अनावश्यक रूपमा प्लटिङ गऱ्यौँ, घडेरीहरू बनायौँ, बाँझो राख्यौँ, त्यो कामलाई बन्द गर्नुपर्छ र बाँझो भएको खेतमा पनि वास्तवमा उत्पादन, त्यसलाई उत्पादनमा चाहिँ उपयोग गर्नुपर्छ। यसलाई राज्यले नै एउटा कडा नीति, कडा चाहिँ नियम लागू गरेर, हामीले नियम त बनाउँछौँ तर त्यो फेरि बिचौलियाहरू अथवा त्यो चाहिँ जग्गा दलालहरू, व्यापारीहरूको चाहिँ प्रभावमा परेर फेरि त्यो कानुनलाई कार्यान्वयन गर्दैनौँ। सरकार पनि झुक्छ होइन, प्लटिङहरू रोक्ने निर्णयहरू भयो, कानुन बन्यो, तर फेरि बिचौलियाहरूको प्रभावमा परेर ती कानुनहरू संशोधन भयो, जग्गा फुकुवा भयो, घरेलु खेतीयोग्य कृषियोग्य जमिनहरू चाहिँ धमाधम प्लटिङ र बेचबिखन भइरहेको छ। त्यस्ता यो खालको गतिविधि, यो खालको कामलाई चाहिँ राज्यले पनि कडाइका साथ रोक्नुपर्छ। कडा ढङ्गले कानुन बनाएपछि त लागू गर्न सक्नु पऱ्यो, राज्यहरू निरीह हुनु हुँदैन। बिचौलियाहरूको अघि राज्यले राज्य भएको अनुभूति जनतालाई दिलाउनुपर्छ जस्तो महानुभाव। ल अब रोपाइ सुरु होइन त? सुरु त बिहानै भएको थियो होला, आधी उधी भयो।
बिहानै भएको थियो, आधी उधी भयो।
ल बिहानदेखि नै दिदीबहिनीहरू रोपाइँमा हुनुहुन्छ। वर्षमा यो समयमा अलि एक दुई दिन भयो भने रोपाइँ गर्न पाइन्छ होइन?
रोपाइँ गर्नु पाइन्छ, यो रमाइलोको लागि आएको हामी पनि।
हजुर।
त खेती पनि छैन कि,
ए रमाइलोको लागि र पनि काम पनि त हुन्छ।
काम पनि हुन्छ।
हजुर। दिदी हजुरको चाहिँ कता घर?
हजुर, के यो बास गर हो नि, मेरो माइतीको रोपाइने हो आज।
हजुरको चाहिँ कता घर? ए माइती पहिले पनि त यहाँ रोपाइँ गर्नुभएको थियो है?
अब के नगर्नु, जन्मदिनको गरेको गरेकै अहिलेसम्म हेर्नु न, छोड्नुहुन्न माइतीले।
अह
कस्तो खतरा भन्नुहोस् त हाम्रो माइतीहरू त।
हजुर,
रोपेको रोपै लानुहुन्छ नि माइतीहरूले।
माइतीको माया टुटेन भन्दै हुनुहुन्छ।
कहाँ छोड्नुहुन्छ र, छोड्नुहुन्न नि हेर्नु।
तर यो रोपाइँ पनि एकदम रमाइलो पनि हो नि त।
कति रमाइलो, कति हेर्नु न, कति रमाइलो, रमाइलोको लागि पनि आउँछन् क्या मान्छेहरू।
हजुर हो, हजुर हो। ल
के गर्नु र, रमाइलो छ नि। यहाँ सबै ठाउँ यस्तो यहाँ रोप्नु पाउँछन् त होइन, हामी जस्तो भाग्य नि को छन् र?
पाउँदैन नि। हो हो एकदमै।
हो नि, यहाँ रोप्नु भनेको त ठुलो भाग्य भयो त धरानमा आएर होइन।
हजुर हो नि। अब यस्तो खालको खेतीयोग्य जमिनै सकिसक्यो।
सकिसक्यो नि, यो त लोप भइन आइसक्यो।
एकदमै। ल हुन्छ दिदी, हजुर रोपाइँतिर लाग्नुहुन्छ होला।
हवस् हजुर, हवस्।
ल यहाँ वडा अध्यक्षज्यू आफै पनि यहाँ प्रत्यक्ष हुनुहुन्छ।
लड्यो भने कहाँ तर हो त, वर्ष एकचोटि लड्दा पनि केही हुँदैन, केही हुँदैन। अब भोलि फेरि मिल्दैन नि, भोलि कहाँ आज सकेको भोलि कहाँ मिल्छ?
ल थुप्रै दिदीबहिनीहरू यहाँ कति चाहिँ रमाइलो हुन्छ भनेर पनि उहाँहरू आउनुभएको रहेछ र वर्षमा एक दिन भए पनि रोपाइँ गरौँ भन्ने उहाँहरूको चाहिँ चाहना। अघि एक दुईजना दिदीबहिनीसँग मैले कुरा पनि गरेँ। एकदमै हामी पनि अहिले यहाँ हिलोमा नै हिँडिरहेको छौँ। यस्तो छ यहाँको अवस्था। वास्तवमा एकदमै खुसीको कुरा दोस्रो महानुभावहरू। म पनि धरानमा हुर्किएँ र अहिले चाहिँ भनौँ न यसरी रिपोर्टिङमा त अरू बेला पनि पुगिन्थ्यो रोपाइँ गर्दै गरेको ठाउँमा, तर यसरी हिल भनौँ खेतमै रोपाइँ गर्दै गरेको ठाउँमा यसरी हिँडेर रिपोर्टिङ गर्न आएको यो मेरो पहिलो अनुभव भन्नुपर्छ। अस्ति असार 15 को बेठीको बेलामा पनि गएको थिएँ म धरान 5 खैरेनीमा, तर यसरी खेतमै नै पुगेको थिएन। अध्यक्ष गजबको अनुभव भइरहेछ मलाई पनि होइन। रिपोर्टिङ यो खेतीको होइन रोपाइँको धेरैपल्ट गरियो कि, तर हिलोमा यसरी नै मतलब खेतमै झरेर चाहिँ पहिलोपल्ट हो मेरो पनि।
ल ल हजुर, कसो छ र?
हुन्छ, हस् हस्, एकदमै रमाइलो भइरहेछ दर्शक महानुभावहरू। साँच्चै नै अनुभूति यो जुन खालको अनुभूति हिलो होइन यो मेरो देशको माटो हो भनेर चाहिँ जुन मेयरज्यूले भन्नुहुन्छ नि,
रोहित, चिप्लो है, भयङ्कर चिप्लो होइन?
चिप्लो मात्र होइन, यहाँ त कस्तो रमाइलो भइरहेछ क्या।
यो सामूहिक रोपाइँ रहेछ होइन, दुई तिनजनाको खेती रहेछ होइन।
हजुर हो, हजुर हो,
जस रोहितलाई यो अनुभव छ कि छैन?
मलाई छैन हौ, हुन चाहिँ फेरि म पहिले झापामा जन्मिएँ, अनि सानैमा फेरि धरान आएँ। धरान आउँदाखेरि पनि यो खालको रोपाइँको अनुभव मलाई छैन क्या फेरि।
हल्का मिलाइदिने हो यसरी।
बाउसे भन्छ है यसलाई।
हजुर,
ल, उहाँ बाउसे गर्दै हुनुहुन्छ, यो मिलाउने। हामीले यसरी हिँड्दा त केही फरक पर्दैन नि?
केही फरक पर्दैन। यो दही जस्तो भएको छ मिलेर अब यसलाई हल्का मिलाउने हो।
हजुर। आहा।
सुरुदेखि नै यहाँ बाउसे गर्ने हो।
ए उहाँ चाहिँ? ए हजुर, मेन खेताला सुरुदेखि भन्नाले?
आएको मेरो पनि।
ए आज बिहान 6 बजेदेखि? ओहो।
काका हो, जग्गा छ नि, हामी त काम गर्ने हो।
ल सुरु भयो अब रोपाइँको रमाइलो। ए मेन यो गराएको चाहिँ उहाँ हो। ल
यो गराएको चाहिँ मेन उहाँ हो।
ए
हल त फेरि
अरे रे। ल जस रमाइलो भइरहेछ रोपाइ।
हजुर एकदम। आज अब रोपाइँमा आएको होइन, रोपाइँमा कोही जस्तो रमाइलो छैन अहिले।
हजुर हजुर
यता क्यामेरामा जाल है हजुर।
हजुर,
रोपारको सुरु भएकै छैन हिलो खेल्नलाई।
त्यही त सुरु गरिदिनु पर्छ होला हौ।
अब रोपारलाई कसले चम्काउने भाउजू?
अहिले खेल भने त भरे रोपिसक्दा त पुग्छ।
ओहो राजकुमार सर नमस्कार है, नमस्कार। ल, हाम्रो श्रमदाता एकदमै सक्रिय राजकुमार श्रेष्ठ पनि आउनुभयो। तल झर्नुपर्छ,
तलै झर्नुपर्छ जस्तो छ अब मलाई।
झर्नु पर्यो, झर्नु पर्यो।
आजको श्रमदान चाहिँ यतातिर अब पेटको लागि गर्नुपर्ने भयो यहाँ ससुरालीतिर।
वास्तवमै हो है, श्रमदाताहरूलाई लिएर। ए ससुराली तपाईँको?
हजुर, ससुराली नि मेरो।
ए ल, म त अघि बिहानै आएको।
नमस्ते बहिनी, नमस्ते।
ए भनेपछि तपाईँ यहाँ आज श्रमदान यता गर्न आउनुभयो?
हेलो, ल आजको श्रमदान चाहिँ यतातिर।
ज्वाइँ चेला हुनुहुँदो रहेछ होइन त?
दाजु आँटिन्छ नि, आँटिन्छ नि,
अँ
हाम्रो मेरो मामाको ज्वाइँ, हाम्रो एकदम ज्वाइँ।
ज्वाइँ एकदमै।
आँटिन्छ कि आँटिँदैन आज ससुरालीमा? अघि नै आउनुभएको बहिनी सँगसँगै?
हजुर हजुर, होइन म अलिक अगाडि आएको थिएँ।
अलिकति अगाडि आएर पनि त्यत्तिकै हुनुहुन्थ्यो, अहिले भर्खर त हो यहाँ।
हजुर
ए भैरवजी पनि आउनुभएको रहेछ त,
आउनु भएको छ, आउनु भएको छ। ल
ल दाइ, ससुराली ससुराली गाउँ।
अघि देखिसक्नु हुँदैछ। ससुराली मेरो जेठी गुरु सासूको जेठा जितबहादुर श्रेष्ठ, माइला दाजु।
हजुर। अँ
उहाँ दिएन, गजिन कुमार छ, गजिन छ।
अँ गजिन्द्र हजुर।
ए गजिन श्रेष्ठ, नाम थाहा भएर पनि बिर्सिहाल्छु।
होइन, मैले दिइसकेन।
अँ
त्यसो हो। अनि आज तता ढोके
आज रोपाइँको रमाइलो पनि श्रमदान पनि हुने भयो।
रमाइलो पनि अनि श्रमदान पनि होइन। अहिले चाहिँ यस्तो क्या विशेष खासै अब श्रमदानमा दिनै पछिको काम चाहिँ नभएर नि आज अब श्रमदानको उद्देश्य चाहिँ देश पनि बनाउने अनि आफ्नो स्वास्थ्य पनि बडी फिटको लागि पनि गर्ने भन्ने हिसाबले चाहिँ हामी रेगुलर जान्थ्यौँ।
हजुर हो, हो, एकदम एकदम
अहिले अब भनौँ न असार पनि लाग्यो, अब रेगुलर काम त्यता नभएकोले गर्दाखेरि अनि त्यो मौकामा चाहिँ यतातिर लागौँ न भनेर यसो आएको।
एकदमै। ल हुन्छ सर, हस् धन्यवाद। ल राम्रो सर।
ल ल हस् त हस्। जाने गर्ने होला।
ल पक्कै पनि महानुभावहरू, आज धरान 4 खैरेनी टारमा यो दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ एकदमै सामूहिक रूपमा चाहिँ रोपाइँ भइरहेको छ। धेरैजना चाहिँ रोपाइँको मजा लिन पनि आउनु भएको छ। श्रमदानै भनौँ न, श्रमदानै भइरहेको रहेछ यो। उहाँहरूलाई रोपाहरू जति आउनु भएको छ, बाउचे जति हुनुहुन्छ, उहाँहरूले पैसा तिरेर ज्याला दिएर होइन, यो उहाँहरू कर्म भन्छ नि, अर्म कर्म हाम्रो गाउँको, हाम्रो गाउँघरको संस्कृति हो, यो संस्कार चलन थियो। त्यो अर्म कर्म संस्कृतिबाट उहाँहरूले रोपाइँ गरिराख्नु भएको छ। एकदमै सुन्दर दृश्य। धरानमै पनि हामी यसरी रोपाइँको दृश्य देख्न पाउँदा एकदमै मन खुसी हुन्छ। धरान भन्नु बित्तिकै एकदमै सहर होइन भन्ने मात्रै छ, जहाँ आधुनिकताले आधुनिक सहर भन्ने छ, तर त्यो मात्र होइन, धरान गाउँ पनि छ, गाउँघर छ हाम्रो। गाउँघर भन्नु बित्तिकै धरान मात्र होइन कि समग्र नेपाल गाउँ, पहाड, खोला, नाला, पर्वत, यी नै कुराहरू मिलेर होइन नेपाल छ। र त्यसको एउटा अंश धरान, धरानको पनि फेरि एउटा अङ्ग, एउटा भाग वडा नम्बर 4 को खैरेनी टार, जहाँ खेतीयोग्य जमिन छ र यहाँनिर आज रोपाइँ भइरहेको छ। एकदमै अझै रोपाहरू थपिँदै हुनुहुन्छ। अब आफ्ना नानी केटाकेटीहरूलाई स्कुल पुऱ्याइराखेर उहाँहरू घरको थन्को बुन्को गरेर आउँदै हुन्छ। ल रोपाइँमा आउनुभयो तपाईँहरू पनि केटाकेटीलाई स्कुल पठाइराखेर?
हजुर।
ल रोपाहरू थपिँदै हुनुहुन्छ। अरू बेला पनि विगतका वर्षहरूमा पनि आउनुहुन्थ्यो होला
हजुर, हामी त यस्तै हो, जहिले हामी त्यसै नै रोपिरहेको छौँ।
है, एकदम रमाइलो हुन्छ है।
हजुर सर।
ल एकदमै खुसी लाग्यो। ल थपिँदै हुनुहुन्छ अझै पनि।
तपाईँहरू।
हजुर।
होइन, त्यहाँ भन्नुपर्छ नि त, भन्ने मान्छे आउनु पर्यो।